विशेष गरेर आज हामी गोरुबथान सरकारी महाविद्यालयका पक्षबाट गोरुबथान वरिपरिका क्षेत्रहरूमा यो दहेज प्रथाबारे जनचेतना जगाउनको निम्ति यो एउटा हामीले र्‍याली निकालिएको हो। यो विशेष गरेर पश्चिम बङ्गाल सरकार सँगसँगै भारत सरकारको निर्देश अनुरूप यो कार्यक्रम हामीले राखिएको हो। हुन त हाम्रो यस क्षेत्र वरिपरि क्षेत्रतिर दाइजो प्रथा त्यति हामी देखिन्न, तथापि भारतमा यो प्रथा धेरै अगाडिदेखि नै चलिरहेको छ, जो आजसम्म बन्द हुन सकेको छैन। यो पूर्ण रूपमा बिलाएर गएको छैन। भारत सरकारले सन् 1961 सालमा नै डाउरी प्रोटेक्सन एक्ट बनाए तापनि तथापि मानिसहरू यसबारे राम्रो सँगले जनचेतना यसबारे जानकारी नभएको कारणले गर्दाखेरि नै सरकारको निर्देश अनुरूप आज हामीले यो हाम्रो महाविद्यालयदेखिको पानडाँडासम्मको, पानडाँडा त्यसपछि फेरि हामीले धर्मशालासम्मको यो एउटा र्‍याली निकाल्यौँ। र यस र्‍याली निकाल्दाखेरि सम्पूर्ण हामी कलेजका छैटौँ, चौथो र दोस्रो सत्रका विद्यार्थी र सँगसँगै हामी सम्पूर्ण प्राध्यापक प्राध्यापिकागणहरू मिलेर गोरुबथान वरिपरिका वासीहरूमा यस दहेज प्रथा लिनु चाहिँ एकदमै अपराध हो। छोरी भनेको चेली हो, देवी हो र छोरीलाई हामीले कसैको घरमा विवाह गरेर दिइसकेपछि त्यस विवाह गर्ने व्यक्ति अथवा पति अथवा उहाँको ससुराली जति पनि व्यक्तिहरू छ उनीहरूले चाहिँ छोरीलाई चाहिँ एउटा देवी जस्तो सम्झेर दहेज चाहिँ नलिनुहोला, दाइजो चाहिँ नलिनुहोला र यो चाहिँ भारतबाट एकदमै अन्त भएर जानुपर्छ भन्ने उद्देश्यले नै हामीले यो एउटा जनचेतना कार्यक्रम गरेको हो। एन्टी डाउरी सेन्सिटाइजेसन प्रोग्राम हामीले यो राखेको हो। र अब हामीले यसरी परिक्रमा गरिसकेपछि फेरि हामी कलेजमा जानेछौँ र कलेजको सङ्गोष्ठी हलमा गएपछि फेरि हामी एउटा जनचेतना कार्यक्रम विद्यार्थीहरूलाई त्यसबारे दिएपछि हामीले कलेजमा एउटा भित्ते पत्रिका wall magazine anti dowry sensitize भनेर एउटा म्यागजिन पनि हामीले आज अनावरण गर्नेछौँ। र त्यसबाट पनि विद्यार्थीहरूले धेरै कुरा जानकारी भएपछि विद्यार्थीहरूले आफ्नो गाउँ, आफ्नो परिवार र छिमेकी टोलहरूमा गएर यसबारे जनचेतना फैलाउनेछ भन्ने हामीलाई आशा छ। र सम्पूर्ण गोरुबथानवासी र यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी गोरुबथान सरकारी महाविद्यालयको पक्षबाट यही नै अनुरोध गर्दछौँ, तपाईँहरूले आफ्नो छोरीलाई आफ्नो देवी स्वरूप र चेली स्वरूप घरमा हुर्काउनुहुन्छ, पाल्नुहुन्छ र पालिसकेर कसैलाई दिइसकेपछि ती बिहा गर्ने व्यक्तिले यदि तपाईँलाई कसैले दहेज दिन्छ भने त्यसको चाहिँ एकदमै तपाईँहरूले विरोध गर्नुहोस् भन्ने नै हामी भन्न चाहन्छौँ। धन्यवाद।